चुडेलको बदला। एउटा सुन्दर गाउँ थियो। यहाँ सबैजना खुसीका साथ बस्ने गर्थे। गाउँमा सबै ठिकठाक चलिरहेको थियो र यसैबीच अमेरिकाबाट एउटा परिवार आफ्नो पुरानो घरमा बस्न आएको थियो। त्यो परिवारमा श्रीमान, श्रीमती र उनका सानो छोरा थियो, जो आफ्नो हवेलीमा बस्न आएका थिए। पुग्ने बित्तिकै गाउँलेहरूमा खुसीको लहर छायो, किनकि यो परिवार अरू कोही नभएर एउटै गाउँमा बस्ने एक बुढा जग्गा धनी थियो र गाउँलेहरूले उनलाई धेरै सम्मान गर्थे। सबै ठिकठाक चलिरहेको थियो, तर अचानक एक दिन यो परिवारको यो बच्चाको स्वास्थ्य बिग्रन थाल्छ। मौसममा परिवर्तन आएको हुनुपर्छ भन्ने सबैलाई लाग्छ, तर त्यो केटाको अनुहार बिस्तारै निलो हुन थाल्यो। परिवारहरूले हतार हतार डाक्टरलाई बोलाएर डाक्टरले केही नबुझेपछि, बच्चाको रोग पत्ता नलागेपछि नजिकैको अस्पतालमा स्वास्थ्य परीक्षणका लागि बोलाए। परिवारले डाक्टरको सल्लाह बमोजिम अस्पतालमा जानु आवश्यक ठाने। सबै परीक्षणपछि केही उपलब्धि भएन। परिवार गाउँ पुगेपछि गाउँका केही बुढाबुढीले बालकको अवस्था देखेपछि तान्त्रिककोमा जाने आग्रह गरे। आज पनि गाउँघरमा पुरानो चलन अनुसार भूतपूर्व उपचार गर्ने चलन छ। परिवारका सबै सदस्य बच्चाका लागि तान्त्रिककोमा जान राजी भए। गाउँ नजिकै पहाडमा एक बाबा बस्नुहुन्छ, जो काला ज्ञानमा पनि राम्रो थिए। बच्चा परिवारसहित आश्रमको सिँढीमा पुगेपछि तान्त्रिक चर्को स्वरमा कराउन थाले, "तिमी किन आयौ? यति वर्ष बितिसक्दा पनि तिम्रो बदला शान्त भएन?" यो सब कुरा सुनेर बालकका आमाबुवा र गाउँले डराए। आजसम्म केही नभनेर पनि बाबा किन यति रिसाउनु भएको हो, कसैले बुझेन। तर बाबा कालो जादु गर्दै हुनुहुन्थ्यो। यस कारण उहाँलाई नराम्रो शक्तिहरू कसरी चिन्न सकिन्छ भन्ने थाहा थियो। सबैजना आश्रममा प्रवेश गरे, तर बाबाले बच्चालाई नजिक आउन भने। बच्चाको अवस्था निकै नाजुक थियो। उसको आँखा रातो थियो, उसको शरीर निलो देखिन्थ्यो र उसको शरीरको तापमान सामान्य ज्वरोभन्दा धेरै थियो। तान्त्रिकले विभूतिलाई उठाएर बच्चाको अनुहारमा हाने। बच्चा भुइँमा पल्टियो र आफ्नो हात र खुट्टालाई जोरले चलाउन थाले। बाबाको शक्तिले के चमत्कार भयो कि बच्चालाई भुइँमा सुताएर त्यस्तो काम गर्न थाले। त्यसपछि एक्कासी बालक आफ्नो खुट्टाको औँलामा उभिए र निकै उग्र महिलाको स्वरमा तान्त्रिकलाई आफ्नो पुरानो नामले बोलाए, "हे प्रभुनाथ, म तिमीलाई नष्ट गर्छु।" केटाको यस्तो आवाज सुनेर आमाबुवा डराए। यस अवस्थामा उहाँले यो के भइरहेको छ बुझ्न सकेन। त्यसपछि बाबाले एउटा मन्त्र जापे। बाबाले मन्त्र पढेर बच्चालाई आफ्नो नियन्त्रणमा ल्यायो। सबै गाउँलेहरूले बाबालाई सोध्न थाले, "बाबा, यो सब के हो? यो बच्चा किन यस्तो गर्छ?" त्यसपछि बाबाले त्यो भित्र एउटा बोक्सी आएको बताए, जसलाई 100 वर्ष अघि चोरीको आरोपमा जिउँदै जलाएको थियो। उसलाई यस्तो सजाय दिने व्यक्ति अरू कोही नभई यो बच्चाको हजुरबाबा नै थियो र गर्भ अवस्थामा जिउँदै जलाएको कारण बदला लिन बोक्सी आएको हो। उनी गर्भवती हुँदा उनका गर्भमा भएको बच्चा, निर्दोष बच्चा पनि जल्यो त यसै कारण बच्चालाई पनि पीडादायी मृत्यु दिन चाहन्छन्, ताकि उसको बदला पुरा होस्। यो सब कुरा थाहा पाएपछि उनका परिवारका सदस्यले तान्त्रिकको अगाडि बिन्ती गर्न थाले र आफ्नो बच्चाको जीवनको लागि याचना गर्न थाले। त्यसपछि बाबाले आफ्नो चरम तपस्या शक्ति र मन्त्र जाप गरे। निर्दोष बालकबाट बोक्सीलाई मुक्त गर्यो, बाहिर निकाल्यो। केही क्षणमै बच्चाको अवस्था सामान्य फर्किन थाल्यो। सबैले सोचेको थियो कि यो सबै कुरा सधैँको लागि निश्चित भयो, तर यो केवल सुरुवात थियो। Thanks for watching.